सर्वप्रथम त मेरो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। मित्र, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यसैगरी भिडियोलाई एक लाइक र एक कमेन्ट पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक कमेन्ट मेरो लागि मार्गदर्शन हुनेछ। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, स्वयंमा विश्वास बढाउनका लागि सबैभन्दा पहिले हामीले आफ्नो विचारहरूलाई सकारात्मक बनाउनु पर्दछ। नकारात्मक विचारले हाम्रो आत्मविश्वासलाई कमजोर बनाउँदछ। हामीले आफूभित्र यो भावना राख्नु पर्दछ कि हामीले कुनै पनि चुनौतीहरूको सामना गर्न सक्छौँ। आत्मविश्वास त्यो गुण हो जसले हामीलाई जुनसुकै परिस्थितिमा पनि मजबुत बनाउने गर्दछ। यो हामी भित्रको शक्ति हो जसले हामीलाई लक्ष्य प्राप्त गर्नमा मद्दत गर्दछ। अनि दोस्रो कुरा, हामीले आफ्नो ससाना लक्ष्यलाई निर्धारित गरेर त्यसलाई पूरा गर्नु पर्दछ। जब हामी ससाना लक्ष्यहरू हासिल गर्दछौँ तब हाम्रो आत्मविश्वास बढ्ने गर्दछ। हरेक ससाना सफलताले हामीलाई ठुलो सफलतातिर लैजाने गर्दछ। तेस्रो कुरा, हामीले सधैँ आफूभित्र रहेको डरको सामना गर्नु पर्दछ। डरले हाम्रो आत्मविश्वासलाई कमजोर बनाउँदछ। त्यसैले आफूभित्र रहेको डरलाई बुझ्न र त्यससँग जुझ्न सक्नु पर्दछ। जब हामी डरको सामना गर्दछौँ तब हाम्रो आत्मविश्वास अझ मजबुत हुने गर्दछ। हामीले आफ्नो क्षमतामाथि विश्वास राख्नु पर्दछ। हामीले यो कुरा बुझ्न जरुरी हुन्छ कि हर एक व्यक्तिमा केही न केही खास कुरा हुन्छ भनेर। त्यही भएर हामीले आफ्नो विशेषतालाई पहिचान गरेर त्यसलाई अझ राम्रो बनाउनु पर्दछ। आत्मविश्वास हाम्रो जीवनको नींव हो। यसलाई मजबुत बनाएर हामी जीवनमा कुनै पनि लक्ष्यलाई हासिल गर्न सक्नेछौँ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।